Call Kantipur. Call Kantipur.
Hello everybody and welcome to Call Kantipur. You guys are watching us live. It's time for your daily dose of
Call Kantipur.
entertainment.
Whatever. Okay, so Call Kantipur is equals to entertainment, entertainment is equals to Call Kantipur हो नि त, त्यो जहिले पनि भनिराख्नुपर्छ भन्ने छैन। Okay, so we are here र म हुँ सुजिता र उहाँ हुनुहुन्छ श्रीजलजी र हामी तपाईँहरूको कल्सहरू लिनुको लागि हाजिर भइसकेका छौँ। एन्ड it's 5 र 5:50सम्म चाहिँ हामी तपाईँहरूसँग हुनेछौँ र तपाईँहरूले चाहिँ हामीलाई कल गर्नुपर्ने हुन्छ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अब आज चाहिँ थर्सडे भएको कारणले गर्दाखेरि चाहिँ will be talking about अब थ्रो ब्याक थिङ्स, पहिला पहिला चाहिँ के के भएको थियो भन्ने कुराहरू, अब कुराहरू पनि छन्, स्टोरिजहरू पनि छ, सम स्टोरिज जुन चाहिँ कुराहरूले गर्दाखेरि
I think it's pretty much fascinating stories आजको जुन चाहिँ कथाहरू रहेका छन्। There are few 4 to 5 stories that we're going to share with you people. र कथा चाहिँ के रहेको छ भने there are few people who had been buried alive, होइन, जसलाई चाहिँ जिउँदै गाडिएको थियो। सो त्यस्तो व्यक्तिहरूको चाहिँ कथाहरू रहेका छन्। कुनै केही भुलको कारणले गाडिएको थियो नि, कसलाई चाहिँ जानी जानी नै गाडिएको थियो, जिउँदै गाडिएको थियो। कतिपय सर्भाइभ गरे, कति गरेनन्, ती स्टोरिजहरू रहेका छन्। सो नेपालको त छैन, हेर्नुहोस् विदेशको छ सबै, त्यो पनि पुरानो पुरानो छ, किनभने हाम्रो धेरै जस्तो इन्सिडेन्टहरू डकुमेन्टेड भएका छन् होला, तर इन्टरनेटमा कमै पाइन्छ क्या। सो डकुमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो यस्तो इन्सिडेन्ट्सहरू पाउनु चाहिँ गाह्रो हुन्छ। त्यो भएको कारणले रिसर्च हामी छौँ होइन, बताइदिरहेको हुन्छौँ बेला बेलामा होइन। सो उसलाई पनि गाडेरै निकाले हो, तर यति मात्र गाडे हो होइन। तिमी अनि पहिला अस्ति बिचतिर गएको बेला आफूले आफूलाई गाडे माटोमा यस्तै बनायो नि त तिमीले।
कहिले तिमी के अरे काठमाडौँबाट बाहिरै निस्केको छैन भनेर भन, कहिले चाहिँ हुन्छ नि बिचमा गएर टाउको मात्र यति राखेर गाडेर बसिरहेको भनेर भन।
ओ सरी, म
Don't make people confuse के सुस्ता चाहिँ के हो, खास गरी चाहिँ के हो भन्ने कुरा।
सरी त्यही म भन्दा भन्दा नै कन्फ्युज भइरहेको थिएँ। It was a conversation other beautiful girl, sorry just forgot.
Yeah, beautiful beautiful भनिसकेपछि तिमी कस्तो कन्फ्युज हुन्छ मलाई थाहा छ, मलाई देखेपछि त झनै। एनिवे, सो अब तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ।
हुन त हिल देखेर तर्स्या हो होइन, बाँकी त त्यस्तो केही पनि होइन, जुत्ता देखेर चाहिँ तर्स्या म।
I got my heels. मसँग धेरै
कस्तो काट्या जस्तो क्या, लाइक हुन्छ नि अगाडिको this part is like chopped off खालके के।
यताबाट
Why does the design look like that? Yeah
ए अगाडि वेज छ होइन, अनि पछाडि चाहिँ हिल्स हो नि त।
होइन, यसरी के जुत्ता पनि यिनीहरूको चिप्लेटी तरिकाको छ क्या, हुन्छ नि। अब त्यो
अनि हिल्स कस्तो हुन्छ त, अनि वेज होइन नि त, it's heels.
अब हामीलाई त, मलाई त खालि थाहा भएको भने पटेटो वेजेस मात्र थाहा छ, पटेटो वेज है त्यो थाहा छ, अरू त थाहा छैन। But anyways,
French fries जस्तै नै छ, आलु जस्तै नै छ, तिमीलाई वेजमा त थाहा हुन्छ।
people love potato.
Yes, I know डल्लो। Yes, people love potatoes. Yes, potatoes shaped मान्छेहरू पनि एकदम मनपर्छ, राइट?
Yes, they do, they do. आज आलु खान जाने हो पछि, I'll treat you.
ल ओके।
ल anyways, Ayushta the, you treat us please है। So yeah guys, so moving on, like jokes aside, हामी यसरी जिस्किरहेको हुन्छौँ। सो यदि यहाँलाई पनि जिस्किन मन छ भने सुस्तालाई केही कम्प्लिमेन्ट दिन मन छ भने चाहिँ यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। नम्बर 4 5192002 र 5192003 दुईवटा नम्बर रहेका छन्। फेसबुकमा पनि लाइभ छौँ, सो यहाँको पार्टिसिपेसन त्यहाँ पनि यहाँले जनाउन सक्नुहुन्छ। र आजको मेन प्रश्न म अहिले नै रिलिज गरिदिन चाहन्छु, because जुन तरिकाको टपिक छ त्यही सन्दर्भमा कुराकानी गरौँ। यो रमाइलो कुरा छ होइन। सो रमाइलो कुरा चाहिँ के छ भने, do you believe, के तपाईँलाई विश्वास लाग्छ कोही व्यक्ति मरिसकेपछि पनि केही एउटा लाइफ हुन्छ, एउटा जीवन हुन्छ? सो इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ do you think there is an after life after you die? So तपाईँ मरिसकेपछि पनि तपाईँको लाइफ हुन्छ हुँदैन, के लाग्छ? म यहाँनिर फेरि क्लियर गरिदिन चाहन्छु कि रिइन्कार्नेसन, पुनर्जन्मको कुराकानी गरिरहेको छुइनँ म यहाँनिर। I'm just talking once you die भनिन्छ नि, अब ग्रन्थहरूमा सुनिन्छ, कोही नर्क जाने, कोही स्वर्ग जाने, कोही के हुन्छ नि।
स्वर्ग जाने
सो do you believe त्यस्तो जीवन हुन्छ कि हुँदैन, मरिसकेपछि पनि अर्को जीवन हुन्छ कि हुँदैन, यहाँलाई के लाग्छ? Let us know about that. तिमीलाई के लाग्छ?
खै हुन्छ जस्तो पनि लाग्छ, हुँदैन जस्तो पनि लाग्छ। मान्छेहरूले भनेको अनुसार चाहिँ तिमीहरूले एकदमै राम्रो राम्रो काम गर्नुपर्छ, राम्रो राम्रो काम गऱ्यो भने चाहिँ स्वर्ग जान्छौ, नराम्रो काम गऱ्यो भने चाहिँ पुरा नर्कमा यत्रो कालो कराईमा यत्रो हुन्छ उम्लिरहेको तेलमा चाहिँ ज्वाइँ गरेर तिमीलाई फ्राई गर्छ भनेर भन्छ होइन।
कसरी उम्लिन्छ तेल?
So there are some things, अब जुन कुराले गर्दाखेरि चाहिँ ए अँ हुन्छ नि ला मरिसकेपछि चाहिँ यस्तो हुन्छ भनेर डर चाहिँ हुन्छ, डर चाहिँ लाग्छ। तर
अनि त्यही डरको कारणले राम्रो काम गर्छु कि गर्दैनौ तिमी?
गर्छु त, तिमीसँग काम गरिरहेको छु, देख्यौ कस्तो राम्रो काम हो, त्योभन्दा हुन्छ नि राम्रो पुण्यको काम त केही पनि होइन।
हो, बल्ल ज्ञान बल्ल बुद्धि आएछ हुन्छ नि। राम्रो राम्रो मान्छेसँग काम गर्नुपर्छ, राम्रो कुरा सिकिन्छ होइन।
तिमी मनकामना गएको छौ?
छैन नि, तर म गएको छु होइन।
गएको छैनौ?
मैले एकचोटि गएको बेला तिम्रो फोटो देखाए जस्तो लाग्यो मैले।
ए हो, कतातिर?
त्यो ठ्याक्क केबल कार चढ्न लाग्थेँ म चाहिँ ठ्याक्क यसो थियो क्या, 26 नम्बरको केबल कारमा परेको थिएँ म, अनि त्यो बिचमा 2 नम्बरको पनि आउँदो रहेछ क्या, त्यहाँनिर चाहिँ तिम्रो फोटो थियो।
ए के लेखिरहेको थियो, के लेखिरहेको?
त्यो खसी बाख्रा लानेवाला हुन्छ नि, त्यहाँ चाहिँ तिम्रो फोटो थियो।
ए खसी बाख्रालाई। ए नत्र के भन्छ, जुन चाहिँ त्यो केबल कार सक्यो नि होइन, त्यसपछि लाइन हुन्छ कि होइन, त्यही त, त्यो तिमीले त मेरो केबल कारमा फोटो देख्यौ होइन,
त्यही त तिम्रो फोटो थियो नि। केबल कार भने त्यही खसी बोका लाने केबल कार हुन्छ नि, त्यो खुल्लावाला त्यही।
त्यो खुल्लावाला, त्यसमा नम्बरहरू हुँदैन फर इन्फर्मेसन,
हुन्छ नि, 2 नम्बरको खाली छ, त्यही हो।
त्यो एकदम पुरा खालीवाला चाहिँ। अब यस्तो हुन्छ कि खास गरी अब तिमी गएको छौ कि छैन त्यति मात्रै भन न, गयौ होइन, गएको छौ, तिमी कुन चाहिँ लाइनमा बस्यौ, पुरुष महिलावाला के अरे त्यो छुट्टा छुट्टै लाइनमा बस्यौ कि?
थाहा छैन।
ए ला तिम्रो लागि त छुट्टै थियो नि बोकावाला, बोका भनेर बोका यता भनेर चाहिँ पुरा लाइन थियो कि त्यहाँ लेखिरहेको थियो।
यति कोसिस थियो यो जोकको लागि गाइज होइन।
ओ सरी सरी, तिमी त बोका होइन, तिमी त खसी हो, सरी बिर्सिरहेँ मैले। ओके ओके it's okay, त्यो तिम्रो लाइन थिएन, सरी सरी।
अब यो जोकको लागि आज सुस्ताले 4:30देखि प्लान गरेर जोक हो यो। आज 4:30 बजे यो जोक हामी अघि नै बस्दाखेरि निस्कायो जोक। अनि सुस्ताले के अरे म सधैँ उसको मजाक उडाइरहेको हुन्छु, बल्ल तर सुस्ताले आज एउटा दामी जोक पायो होइन। अनि त्यसपछि म आज सोमा भन्छु, म आज सोमा भन्छु होइन। सो अब मनोकामना मेन्सन गर्नु पनि त जरुरी थिएन, यो जोक मनोकामनाको थियो। उसलाई जोक त जसरी भए पनि घुसाउनु छ यहाँनिर 4 बजेको जोक। मनोकामना गएको छौ अल अफ अ सडन होइन, म यहाँ स्वर्ग।
होइन अब के अरे आफ्टर डेथको कुरा अब हुन्छ नि, आफ्टर डेथ के लाइफ हुन्छ कि हुँदैन, आफ्टर लाइफ हुन्छ कि हुँदैन, त्यस्तो कुराहरू गराइदियो। अब त्यो भइसकेपछि त भगवान्को पनि कुरा आयो नि त, भगवान्को कुरा आइसकेपछि त मनोकामना।
ल ठिक छ ठिक छ, it is a good joke, it is a good joke.
Thanks.
ल सिक्दैछ कि जेस केटीले सिक्दैछ, हँसी मजाक गर्न सिक्दैछ, जोकहरू राम्रो राम्रो जोकहरू गर्न सिक्दैछ, गुड। पहिलेदेखि
एनिवे सो अब त्यो कुराहरूलाई छोडेर होइन, let's start with our content. अब आज चाहिँ अब के अरे अन this डेटबाट नै स्टार्ट गरौँ, किनभने हामी जहिले पनि के
नो, मैले तिमीलाई प्रश्न गरेको थिएँ, तिमीले जवाफ दिएनौ के। Do you think after life हुन्छ कि हुँदैन? What do you think? Like do you believe personally?
त्यही त 50-50, त्यो डर लागेको डर हुँदैन जस्तो लाग्छ मलाई, हुँदैन होला।
Like choose one, choose one. What happens जस्तो लाग्छ once you die? Like yeah, you die, you die, but where does the soul go?
You die.
What will happen? के जस्तो लाग्छ तिमीलाई?
यस्तो कथाहरू सुन्ने बेलामा त खै खै, तर मलाई त्यस्तरी बिलिभ एकदमै 100% बिलिभ चाहिँ लाग्दैन कि हुन्छ नि ए आफ्टर लाइफ हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तरी चाहिँ बिलिभ लाग्दैन। तिमीलाई के लाग्छ? बिलिभ लाग्छ तिमीलाई?
No, I don't know.
A believe लागेको भए चाहिँ तिमी झुन्डिरहेको हुन्थ्यो होला, न नर्कमा न स्वर्गमा, बिचमा के।
That is best. Actually, I want to be there.
You just want to hang around pendulum जस्तै।
Yeah. अनि या म त्यहाँको राजा भएर बस्छु होला maybe probably. But anyways, now let's get back to content. So question बुझ्नु होला यहाँहरूले। So guys, numbers are 5492002 र 5492003. These are two numbers. So यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। सो प्रश्न के रहेको छ, do you guys believe that after life हुन्छ, once you die there is another life for you भन्ने चाहिँ यहाँलाई विश्वास लाग्छ कि लाग्दैन होइन? फ्याक्ट चाहिँदैन, के पनि चाहिँदैन, बट यहाँले के सोच्नुहुन्छ just tell us about that, or you guys can even write us on Facebook too. We are live, so just comment there. So ल बताइदियो आज पहिलो के भएको थियो त?
ओके, 7 मार्चमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरू सबैजनासँग चाहिँ सेयर गर्न चाहन्छु। र अब बाहिरतिर चाहिँ, अब नेपालमा चाहिँ होइन कि, तर बाहिरतिर चाहिँ अब सन्डे चाहिँ छुट्टी हुने गरिन्छ होइन। तर त्यो सन्डे चाहिँ कसरी चाहिँ छुट्टी हुन आएको भन्दाखेरि चाहिँ 321मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ रोमन इम्पेरियर के अरे कन्स्टेन्टाइनले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ होइन, के अरे यो एकजना मान्छेको चाहिँ डेथ भएको थियो एन्ड that was के अरे and his name was Solis Invicti. र उहाँको डेथलाई चाहिँ हुन्छ नि अब ए यो चाहिँ अब इम्पेरियरको चाहिँ एकदमै अब ठुलो डेथ हो हुन्छ नि, त्यसको लागि चाहिँ सबैजनाले चाहिँ रेस्ट पाओस् भनेर त्यो एक दिन चाहिँ रेस्ट पाओस् भनेर चाहिँ सन्डे भनेर चाहिँ उहाँहरूले चाहिँ सन्डेको लागि चाहिँ छुट्टी चाहिँ त्यति बेलादेखि चाहिँ मनाउन थाल्नु भएको थियो अरे क्या।
Like generally it should have been a rest day. So मान्छेले हरेक दिन काम गरेर हुन्छ। सो यो दिन चाहिँ अब even the kings being lazy हुन्छ नि, सो यस्तो यस्तो ठुल्ठुलो कुराहरू भनेको एम्पररलाई हुन्थ्यो। तर I think जो नर्मल त्यतिखेरको प्रजा थियो त्यतिखेरको त्यो मान्छेहरूलाई चाहिँ छुट्टी होस् नहोस् खासै फरक पर्दैन थियो। एभ्री दिन काम गर्नै पऱ्यो, खट्नै पऱ्यो, राजाहरूको सेवा गर्नै पऱ्यो। So this holiday was eventually called for everybody. तर इन्जोय गर्ने चाहिँ खास गरी ठुल्ठुलो परिवारहरू, त्यतिखेरको धनी परिवारहरू मात्र थिए त्यतिखेर। But eventually it's believe that it started from here. So यहाँबाट चाहिँ आइतबारको दिन छुट्टी हुनुपर्छ भन्ने चाहिँ सुरु भयो। सो जेनरली पछि विकहरू काउन्ट गर्दा गर्दै Sunday, so Sunday was declared holiday, त्यहाँबाट यो सुरु हुँदै आएको। अदरवाइज हामीले जुन दिन पनि छुट्टी राख्न सक्थ्यो नि त होइन। सो लाइक वेन्सडे छुट्टी हुनसक्थ्यो, थर्सडे छुट्टी हुनसक्थ्यो, अब बानी परिसकेको छ। Now have you ever thought कि लाइक कहिलेकाहीँ what would happen if हाम्रो विकेन्ड थर्सडे भइदिए भए?
होइन? अरू हाम्रो छुट्टी वेन्सडे भइदिए भए, सरकारी अफिस चाहिँ सबै बुधबारको दिन बन्द हुने नेपालमा भइदिए भए, I think there will lot of different things, right? धेरै कुरामा परिवर्तन आउँथ्यो होला। सायद मान्छेले मङ्गलबार धेरै रमाइलो गर्थ्यो होला, बुधबार छुट्टी हुन्थ्यो होला, शुक्रबार नर्मल हुन्थ्यो होला। So things like this. So anyways, we can talk about this topic one fine day. But अलिक लागि अर्को कन्टेन्टतर्फ जान चाहन्छु, अर्को story. So this is a pretty nasty one, very nasty one. We're talking about the year 1908. So 1908 मा चाहिँ के भएको थियो भने चाहिँ Cincinnati Mayor Mark Barrett stands before city council and announces that women are not physically fit to operate automobiles. सही हो गलत हो?
त्यो एकदमै सरासर गलत हो। अब हाइटको हिसाबमा हेर्ने हो भने चाहिँ त्यसरी त गर्नु हुँदैन होइन। तर के अरे वुमेन can do anything हुन्छ नि, अब जे पनि गर्न सक्छ।
हाइट भन्दाखेरि पनि अब यतिकै उहाँ चाहिँ के तोकेर भन्दा चाहिँ फिजिकली not physically fit होइन,
अब फिजिकली फिट, त्यही त, not physically fit भनिसकेपछि अब मेबी एकदमै, त्यही त, मेबी अब हुन्छ नि केटीहरू चाहिँ एकदमै स्लिम ट्रिम हुन्थ्यो, अनि त्यसपछि उनीहरूले चाहिँ अटोमोबाइल्सहरू चाहिँ
गलत हो त्यो। सबै त हुँदैन थियो यार त्यो जमानामा पनि यार। कमन यार, डोन्ट यस्तो झुट चाहिँ नबोलौँ क्या प्लिज। इच्छा हुन्थ्यो सबैलाई स्लिम ट्रिम हुने होला सायद, तर हुँदैन थियो त्यो टाइममा पनि होइन।
किन त्यस्तो भन्यो त त्यसो भए?
अब फिजिकली not fit भन्नाले अब गाडी कुदाउन नसक्ने, पावर हुँदैन होला, स्टियरिङ गर्ने यताउति, सो फिजिकली फिट नहुने भनेर भने which is very false. सायद त्यो टाइममा पनि उहाँभन्दा पनि अझै बलियो वुमेनहरू थियो होला त्यो समयमा, पक्कै पनि थिए होला, पक्कै पनि हुनुहुन्थ्यो होला त्यो टाइममा पनि, because I can assure that thing हुन्छ नि।
किन अटोमोबाइल्सहरू चलाउनुको लागि के अरे फिजिकली फिट भन्नाले पनि त्यस्तो पावरै चाहिन्छ भन्ने छैन नि त, किनभने यत्रो त्यत्रो हार्डले चलाउने मान्छेहरू यत्रो सिङ्गे सिङ्गेहरू हुन्छ कि तिनीहरूले चलाउन सक्दैन त?
सो अब उहाँको भनाइ त्यो थियो लजिक। अनि यो 1908 को बारेमा कुराकानी गर्दैछौँ नि त हामी होइन,
हो, मैले त्यसमै भन्न खोजेँ कि त्यति मात्र के थाहा मलाई यार।
अहिले कुन इयरमा आएको अनि गफ दिन पायो भन्दैमा होइन। So anyways guys, so call गर्नुहोस्, numbers are 5192002 र 5192003. These are two numbers. र आउनुहोस् अब बर्थडेको कुराकानी गर्नुहोस्। आज दुईवटा अमेजिङ पर्सनालिटिजको बर्थडे रहेको छ। Let's have a picture here. So दुवैजना एक्टर हुनुहुन्छ र दुईजना from different field, one is from Hollywood, one is from Bollywood है। So first one we got Anupam Kher. Lot of people must have watched him, so you must know him. र त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ, उहाँको नाम रहेको छ ब्रायन क्रान्स्टन होइन। सो उहाँलाई पनि निकै धेरै चिन्नुहुन्छ। He got this fame from the series called Breaking Bad है। सो ब्रेकिङ ब्याड भन्ने सिरिजबारे चाहिँ he got this fame, like everybody recognized him, they loved his character in Breaking Bad. र त्यसै गरी उहाँले त्यो मुभी होइन अरू धेरै मुभीहरू पनि खेल्नु भएको छ, but he was loved from that series called Breaking Bad.
Okay, so these were the celebrities जसको चाहिँ आज बर्थडे परेको छ र अरू हामी सबैजना जसको चाहिँ आज बर्थडे रहेको छ उहाँहरू सबैजनालाई चाहिँ कल कान्तिपुरको तर्फबाट चाहिँ happy birthday, we wish you a really happy birthday. एकदमै ह्याप्पी ह्याप्पी भएर चाहिँ आफ्नो बर्थडे मनाउनु होला। र कतिजनाले चाहिँ ल सेट हुन्छ नि एक साल बुढी भयो या त बुढो भयो भनेर सोध्छ होला। कतिजनाले चाहिँ we are 1 year अब हुन्छ नि स्मार्टर के Wiser smarter होइन, 1 इयर अझै प्लस भयो भनेर चाहिँ सोच्नुहुन्छ होला।
Wiser.
So whatever your thinking is, के अरे अब जे गर्दाखेरि पनि पोजिटिभ थिङ्किङ गऱ्यो भने it's not a bad thing to do, होइन त?
हो, पक्कै पनि हो।
ओके, सो यही भन्दै चाहिँ अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान्छु, तर त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई चाहिँ हामी नम्बर्सहरू भन्न चाहन्छौँ। And the numbers are 5192002 and 5192003 are calling numbers. र अघि हाम्रो सृजलजीले भन्नुभएको जस्तै आफ्टर लाइफ हुन्छ कि हुँदैन त तपाईँहरूलाई के लाग्छ त्यसको बारेमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। र यो ब्रेकपछि हामीले हाम्रो फोन लाइन्सहरू खोल्ने नै छौँ, so keep on dialing. Okay, अहिलेको लागि चाहिँ छोटो commercial break।
Welcome everybody after the commercial break. So we're just checking our Facebook Live. We are live right now. So यहाँले चाहिँ फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ। सुरज हाई there भन्नुहुन्छ। Hi Suraj, hope you doing good है। Not Suraj Singh Thakur, but another Suraj here who writes to us. So they were, hi Suraj, hope you're doing good है। So yeah, we just live here. So if you guys are watching live on Facebook, भर्खर लाइभ हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँलाई प्रश्न के रहेको छ भने यहाँलाई के लाग्छ, लाइक आफ्टर लाइफ छ कि छैन? Do you believe that कोही व्यक्ति मरिसकेपछि पनि उसको फेरि अर्को जीवन हुन्छ, अर्थात् त्यो स्वर्गमा पनि हुनसक्छ, नर्कमा पनि हुनसक्छ, wherever you believe that is gonna be, or maybe there is another fantasy place where people can live there हुन्छ। So that is the what you guys think?
तिमी भन नि त, तिमी भन नि त,
अब हुन्छ होला, maybe they might be,
कसो एउटा मात्रै भन न, They might be नभन न, एकदमै एकदमै कन्फिडेन्सको साथमा भन न, हुन्छ या त हुँदैन,
they might be. अब गएको भए पो भन्नु त, त्यही भएर I more confident towards they might be भनेर भनिरहेको छु नि त, हुन सक्ने चान्सेस धेरै छ भनेर भनिरहेको छु, त्यति मात्र।
के हुन्छ होला त यस्तो सोच्दाखेरि?
अब त्यो मरेपछि बताउँछु म तिमीलाई के हुन्छ होइन। बट अब त्यो चाहिँ अब यसमा के क्वेसन सोध्नुपर्छ भने चाहिँ what would you want to be, के हुनुपर्छ जस्तो लाग्छ, how it should be जस्तो लाग्छ तिमीलाई भन्ने कुरा, how it should be after life भइहाल्यो भने।
एन्जल होइन, अब जेको पनि त यो एउटा Yeah wings हुन्छ नि एकदमै अब यस्तो, अनि त्यसपछि अब जे जे कुरा पनि अब भन्ने बित्तिकै आउने एकदमै राम्रो के।
So you want wings and everything.
अनि कसैको
So पखेटा हुनु पऱ्यो यताउति, अलिअलि फ्यार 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 उड्नु पऱ्यो होइन।
त्यसरी होइन, फ्यार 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 होइन, एकदमै राम्रोसँग एकदमै एन्जल। एन्जल कस्तो हुन्छ त्यस्तै कि एकदमै ब्युटिफुल, एकदमै राम्रो।
तिमी त एन्जल भयो भने नि फट्याङ्ग्रा जस्तो देख्छौ होइन। सो त्यो आफ्नो ठाउँमा छ सानो यत्रो फुतक फुतक एकैछिन उड्ने भयो, you might feel कि तिमी धेरै उडे जस्तो लाग्छ होला होइन, तर खासै धेरै ठाउँ पनि कभर गरे हुँदैन क्या।
मरिसकेपछि हाइटको पनि ऊ हुँदैन होला नि त, क्राइटेरिया हुँदैन होला नि त होइन। अब एन्जल अब के अरे आफ्टर लाइफ चाहिँ अब एन्जल हुनको लागि अब यत्रै हाइटको भयो भने चाहिँ मरिसकेपछि पनि यत्रै हाइटको हुनुपर्छ भन्ने छैन होला नि त।
अब
एन्जलहरूको जत्रो हाइट हो त्यत्रै हाइटमा विङ्सहरू एकदम पखेटा टर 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 यस्तो यस्तो गर्दै गर्दै वाउ कस्तो रमाइलो हुन्छ होला है। म मरिसकेपछि होइन,
पखेटा जसरी तिमीलाई अहिले पखेटा टार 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 गऱ्यो नि, त्यो त हाम्रो कुखुराको पखेटा पोल्छ नि बार्बिक्यू हो, त्यस्तै आवाजमा टर टर हुन्छ नि। उसको त्यो जेनरली तपाईँ सुजिता बोलेको बेला हेर्नु जुन चाहिँ उसको साउन्ड इफेक्टहरू हुन्छ कहिले पनि उसको त्योसँग म्याच गरेर आउँदैन होइन। सो ल सुन न, के अरे अघि जुन चाहिँ तिम्रो नर्कोमा के अरे कराईमा तेल उमालेर हुन्छ भन्यो नि, आवाज कस्तो आउँछ तेल उमाल्दा?
म फोली किङ होइन नि त, त्यही भएर झ्वाइँ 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 झ्वाइँ।
होइन त्यो त केही हाल्यो भने पो झैँ आवाज होला होइन, तर उम्लिरहेछ भने मात्र कस्तो आवाज आउँछ होला?
अनि के आउँछ त? चिर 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 चिर।
बा चिरचिर गरेर त
ल ल के हुन्छ? राखेपछि त झ्वाइँ त हुन्छ नि होइन, केही राख्यो भने झ्वाइँ, कुखुरा पोल्दाखेरि हामी सोच्छ झ्वाइँ
ल त्यो भयो। ल मान्छेले स्विमिङ पुलमा डाइभ हान्यो भने कस्तो आवाज आउँछ?
चुप्लुक्क।
त्यो चाहिँ तिम्रोमा चुप्लुक्क आउँछ, जो मान्छे अनुसारको साउन्ड इफेक्ट भनेको छ चुप्लुक्क गरेर होइन। अब ठुलो मान्छे हाम फाल्यो भने त
ल त्यस्तो डाइभ पनि एकदमै धेरै धेरै प्रकारको हुन्छ नि, राम्रोसँग डाइभ गर्न मान्छे सुप सुप गरेर जान्छ, अब तिमी जस्तो मान्छेलाई भ्ल्यात्त गरेर प्ल्याच्याक्क गरेर जान्छ, त्यस्तै हो।
हो तिम्रो त त्यो टुप्लुक्क एक थोपा पानी खस्छ नि, तिमी स्विमिङ पुलमा डाइभ भन्ने त्यस्तै आवाज आउँछ
अँ त्यस्तै आउँछ। हो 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 ल हो।
टुप्लुक्क। Anyways, guys, so yeah, so jokes aside, so you guys can also make fun of Sujita if you guys are watching the show. Please do that, hey. So अब चाहिँ हामी हाम्रो
Everybody makes fun of me के।
तिम्रो क्यारेक्टर त्यस्तो नि, भेरी लभली पर्सन, त्यही भएर सबलाई तिमीलाई जिस्काउन रमाइलो लाग्छ।
ल ल ह्याप्पी बर्थडे तिम्रो।
ल गाइज, एनिवेज, सो मेन प्रश्न पाइहाल्नु भयो र हामीले पनि we trying to figure out if there is any after life, मरिसकेपछि आफ्टर लाइफ हुन्छ हुँदैन। It's just a thinking, आफ्नो एउटा सोचाइ, आफ्नो एउटा ओपिनियन हो। सो त्यो बताइदिनु होला के लाग्छ यहाँलाई, हुन्छ हुँदैन। So just let us know about that. So guys, numbers are, if you guys want call us, numbers are 5192002 र 5192003।
यस, र हाम्रो प्रतिभाजीले चाहिँ ओएमजी हिल एकचोटि हिँडेर देखाउनु न अरे। हिल्स लगाउने मात्रै हो, हिँड्न चाहिँ आउँदैन। म हिँड्यो भने चाहिँ म भुइँसा मात्रै हिँडेर हुन्छ होला, सो I can't. र हामीसँग एकजना कलर हुनुहुन्छ लाइनमा।
ए त्यसको तलको मेसेज छुट्यो तिम्रो प्रतिभाजीको, त्यसको तल के थियो मेसेज? पुरै मेसेज पढ्ने गरेर तिमी पुरै प्रतिभाजीले फुल मेसेज म पढेर सुनाउँछु। ओ my God, hills एकचोटि हिँड्नु त दिदी भन्नुभएको छ, स्पेस दिनुभएको छ त्यसपछि, अनि त्यहाँनिर मेसेज छ ह्यान्सी दादा, ह्यान्सी दादा भन्ने मेसेज, त्यस्तो लभवाला इमोजिसहरू छ।
कस्तो नराम्रो दादा।
Jealous man. Anyways Pratibha, thank you so much for watching the show.
Yeah right.
र एनिवेज अर्को कलर हुन्छ, हेरौँ को हुनुहुन्छ। हेलो, पहिलो caller, sorry, hello
Hello
hello,
Hello.
hello, नमस्ते
हजुर सर, को बोल्नुभयो?
हजुर, म नुवाकोटबाट मिलन गजुरेल।
मिलनजी कुन ठाउँबाट?
मिलनजी,
हजुर, भन्नुहोस्।
कुन ठाउँबाट भन्नुभयो?
हजुर कुन ठाउँबाट?
नुवाकोटबाट।
नुवाकोटबाट।
नुवाकोट। अनि मिलनजी के गर्नुहुन्छ यहाँ?
हजुर, म अहिले स्टडी गर्दैछु, ब्याचलर लेभल।
ओके, सो सुन्नुहोस् न, आजको हाम्रो प्रश्न एकदम रमाइलो प्रश्न छ होइन। यहाँलाई के लाग्छ, लाइक कोही व्यक्ति मरिसकेपछि त्यो व्यक्तिको फेरि जीवन हुन्छ कि हुँदैन, के लाग्छ यहाँलाई? आफ्टर लाइफ भनिन्छ नि, आफ्टर लाइफ हुन्छ कि हुँदैन?
हजुर, अनि त्यो त मरेपछि के हुन्छ भन्ने कुरा त अब त्यो मरेको मान्छेलाई सोध्नु पर्ला है।
तर त्यो त अभियसली, तर तपाईँलाई के लाग्छ अब?
तपाईँलाई चाहिँ के लाग्छ कि?
किनभने हामी धेरै ठाउँमा मुभिजहरू हेर्छौँ होइन, लाइक फिक्सन मुभिजहरू हेर्छौँ, त्यो लट अफ फिक्सन स्टोरिज र कतिपय किताबहरूमा पनि पढिरहेको हुन्छौँ कि आफ्टर लाइफ हुनसक्छ हुन्छ नि, अब स्वर्ग नर्कको कुरा एट टाइम्स आइरहेको हुन्छ नि यस्तो कुराहरू। सो तपाईँको ओपिनियन के हो, तपाईँको बिलिफ के हो, आफ्टर लाइफ हुन्छ कि हुँदैन?
चाहिँ विश्वास गर्छु, किनभने त्यही कारणले गर्दा नि मान्छेहरूले चाहिँ अब एकअर्कालाई हेल्प गर्छन्, जेलसी हुँदैनन् होइन। एक किसिमको त्यसले ऊर्जा पैदा गर्छ कि कुनै मान्छेलाई हेल्प गरौँ, पछि डर, त्यसले कुनै किसिमको डर पैदा गर्छ क्या, यदि मैले गल्ती गरिहालेँ भने त्यो मलाई पछि गएर चाहिँ जेलमा तारिन्छ अथवा केही गरिन्छ, नर्कमा गइन्छ भन्ने त्यस्तो त्यस्तो विश्वास हुन्छ।
म नर्कमा जान्छु।
ओके, सो यहाँले आफ्नो आफ्नै आफ्टर लाइफ इमेजिन गर्नु पऱ्यो भने आफ्नो लाइफ कसरी प्लान गर्नुहुन्थ्यो होला? आफ्टर लाइफमा कस्तो खालको लाइफ होस् जस्तो लाग्छ आफ्टर लाइफमा पनि?
हजुर, आफ्टर लाइफ चाहिँ म चाहिँ अब सेम अहिले जस्तो छ अब त्यस्तै लाइफ चाहन्छु होइन। अब धेरैजनासँग राम्रोसँग बस्न पाइन्छ, आफ्नै कम्युनिटीमा बसेर सबलाई हेल्प गर्न पाइन्छ, त्यस्तै लाइफ चाहिन्छ मलाई चाहिँ
Okay,
okay, so after लाइफमा पनि तपाईँ कम्युनिटीमै बसेर के अरे
अहिले।
you don't want relax, chill, आनन्दले ढुक्कले बस्ने छ भने जे गर्नु त्यही गर्नु रुचाउनुहुन्छ होला।
अरूहरूको चाहिँ हेल्प गर्न चाहनुहुन्छ?
हजुर हजुर। अनि आफ्टर लाइफ चाहिँ अब कान्तिपुर टेलिभिजन चाहिँ हेर्न म चाहिँ अब पाइन्छ कि पाइँदैन?
अब यस्तो हुन्छ, तपाईँ आफ्टर लाइफ पुगुन्जेलसम्म हामी पनि त्यहाँ पुगिसक्छौँ होला होइन।
कस्तो क्युट,
सो हामी त्यहाँ पनि हामी यहाँको लागि हामी अझै होस्ट गरिदिइरहेको छौँ त्यतिखेरसम्म पनि
हामी त्यहीँ बसेर लाइभ देखाइदिन्छौँ।
हजुर हजुर।
है त।
अनि मैले चाहिँ मेरो लाइफमा चाहिँ नियर लाइफ डेथ एक्सपिरियन्स पनि गरेको थिएँ है। म बाइक एक्सिडेन्ट हुँदा पनि मैले चाहिँ सर्टिङ अब 2 डेज जति चाहिँ आइसियुमा पनि बिताएको थिएँ।
ओके ओके,
अनि त्यसपछि अलिकति भने पनि विश्वास लाग्छ कि होइन, गड पनि हुनुहुन्छ। यदि गड हुनुहुन्छ भने पक्कै पनि after life there is something mystery.
So त्यो टाइममा तपाईँ कन्सियस हुनुहुन्न थियो, कति दिनसम्मलाई बिहोस हुनुहुन्थ्यो तपाईँ?
हजुर, म अनकन्सियसै थिएँ है, थाहा थिएन मलाई। अनि
सो त्यतिखेर केही याद हुन्छ, लाइक कस्तो फिल हुँदो रहेछ जब अनकन्सियस हुँदाखेरि, फेन्ट हुँदाखेरि र जब तपाईँ आफ्नो होसमा आउनुहुन्छ नि,
हजुर,
कस्तो हुँदो रहेछ? Let us know, because this is something similar that you want talk about होइन। सो के कस्तो हुँदो रहेछ बताउनुहोस् त।
अब जब त्यस्तो खासै याद भएन, जब बिउजिन्छ त्यतिखेर चाहिँ कुनै लामो बाटोमा होइन, अब एकान्तमा कसैले बोलाइरहेको जस्तो याद हुन्छ, फिल हुन्छ, त्यस्तै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तै भएको जस्तो लागेको थियो।
ओके, सो यो चाहिँ तपाईँको एक्सपिरियन्स छ, तपाईँलाई त्यस्तो फिल भएको थियो त्यतिखेर?
हजुर हजुर, मलाई चाहिँ
ओके, सो तपाईँ सिधा बाटो थियो, यो जस्ट वकिङ सिधा र त कसैले बोलाइरहेको जस्तो महसुस भइरहेको थियो होइन त?
हजुर त्यस्तै भइरहेको।
सो बोलाउँदाखेरि चाहिँ you got अब के अरे कन्सियस माइन्डमा चाहिँ त्यसपछि चाहिँ के अरे बिउजेको जस्तो चाहिँ लाग्यो।
हजुर
ए okay, so thank you so much Milanji है, तपाईँको एक्सपिरियन्स हामीसँग सेयर गरिदिनु भयो र जुन चाहिँ कुराहरू चाहिँ आज हामी कुरा गरिरहेका थियौँ त्यसको बारेमा चाहिँ हामीलाई अझै जानकारी दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त।
Okay
हजुर।
okay, so that is
Okay, so we have our next caller too, so उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो।
hello.
Hello, हजुर नमस्ते, हजुरको शुभ नाम?
hello, नमस्ते। प्रशंसा थापा।
प्रशंसाजी।
हजुर।
ओके, सो तपाईँलाई के लाग्छ मरिसकेपछि पनि केही हुन्छ नि अर्को जीवन हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब मरेपछि अब केही थाहा हुँदैन, त्यस्तो बिलिभ चाहिँ लाग्दैन।
तपाईँलाई बिलिभ लाग्दैन, that means like सुन्नु भएको छ कहिलेकाहीँ कथाहरू सुनिन्छ नि होइन, फिल्महरूमा पनि देखिन्छ, चलचित्रमा पनि देखाइन्छ कहिलेकाहीँ होइन, डिफ्रेन्ट डाइमेन्सन्सहरू भनिन्छ, यो भनिन्छ, पृथ्वी बाहेक पनि अर्को ठाउँमा लाइफ हुनसक्छ हुन्छ नि, अल यो स्पिरिचुअल कुराहरू छन् होइन, भनेपछि थोप्पै विश्वास लाग्दैन यहाँलाई?
अब कुनै कुनै लाग्छ, कुनै कुनै लाग्छ।
कुनै कुनै भन्नाले कुन चाहिँ कुनै चाहिँ लाग्छ यहाँलाई?
त्यो चप्पल उल्टो बनायो भने चाहिँ के के हुन्छ भन्छन् नि।
अब यो चप्पल उल्टो छाड्नु न, हामी यहाँ सिधै मान्छे माथि पुग्ने कुराकानी गरिरहेको छौँ, तपाईँ चप्पलमा अड्किरहनु भएको छ यहाँनिर। सो when
होइन, अब किनभने हामीले चाहिँ अब होइन अब घरमा पनि अब कसैको मृत्यु भइसकेपछि चाहिँ अब अफकोर्स अब पूजाहरू गर्छौँ होइन, पूजाहरू गर्दाखेरि चाहिँ के मान्यता छ भन्दाखेरि चाहिँ पूजा गरेन भने चाहिँ उहाँहरूको चाहिँ आत्मा यत्तिकै के अरे भट्किरहेको छ अरे होइन, तर उहाँहरूको आत्मालाई चाहिँ शान्ति पाओस् हुन्छ, उहाँहरू चाहिँ स्वर्ग जाओस् भनेर के अरे त्यस्तै चाहना गर्नुहुन्छ भने चाहिँ पूजा गऱ्यो भने चाहिँ उहाँहरू चाहिँ स्वर्ग पुग्नुहुन्छ, त्यो एउटा ल्याडर चाहिँ खोल्छ भन्छ नि त। त्यस्तै खालके अब जुन चाहिँ हाम्रो के अरे सोसाइटीमा जसरी हामी बाँचिरहेका छौँ, do you think, do you believe कि यस्तो कुराहरू पनि हुन्छ?
साह्रै सानो हुनुहुन्छ कि
अहँ, लाग्दैन।
लाग्दैन होइन? ल मानौ फर इमेजिन, ल मानौ आफ्टर लाइफ हुन्छ अरे होइन, आफू मरिसकेपछि पनि एउटा लाइफ हुन्छ अरे होइन, सो त्यो लाइफ चाहिँ तपाईँ कसरी प्लान गर्नुहुन्छ, के के गर्नुहुन्छ त्यो लाइफमा तपाईँ?
हजुर। नर्कमा कि स्वर्गमा?
अब त्यो जहाँ तपाईँलाई जान मन लाग्छ त्यही, ल
जहाँ जान मन लाग्छ त्यहीँ के।
ए, मलाई त कस्तो उड्न मन छ।
ओ तपाईँलाई पनि एन्जल बन्न मन छ?
उड्न मन छ।
हो, सेम हजुरको र मेरो।
सो भनिसकेपछि आफ्टर लाइफमा के हुन पाउनु भयो भने चाहिँ यहाँ एन्जल बन्नुहुन्छ। सो ओके, सो होपफुली Nothing, I am gonna say nothing.
हजुर।
अस्ति पनि यस्तै के भन्नु, त्यो बानी छ मेरो, सबलाई जे जे इच्छा छ त्यो पुरा होस् भन्ने होइन। सो त्यो भन्दिनँ म आज पनि। सो प्रशंसा, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। अहिले छुट्टिन्छौँ हामी।
हजुर, एकछिनमा एउटा कुरा भन्छ है
हजुर।
हवस्, दुईवटा भन्नुहोस् न प्लिज।
सुस्ताजीलाई, कति ठुलो हिल लगाएको क्या आज हजुरले,
अब मान्छे त ठुलो छुइनँ होइन, हिल भयो भने ठुलो लगाइदिइहालौँ भनेर हो कि।
अनि हिँड्न अप्ठ्यारो हुँदैन।
म हिँड्दै हिँडेन, म खाली खुट्टा आएको टुटी लाएर यहाँ आइसकेपछि मात्रै लगाएको यो हिल। मैले यो हिल लगाएर हिँड्यो भने चाहिँ म भुइँ नै समातेर बस्छु होला कि। कहिलेकाहीँ हुन्छ नि, हात्तीहरूको देखाउने दाँत अर्कै, चपाउने दाँत अर्कै भने जस्तै क्या,
कम्पेयर पनि कोसँग गरेर छ आफूले आफूलाई।
हात्तीको दाँतसँग नि होइन, के भयो त?
ल एनिवेज प्रशंसा, अहिले हामी छुट्टिन्छौँ। अर्को कल पनि लाइनमा हुनुहुन्छ। Bye bye.
Bye.
र अर्को कल हेरौँ को हुनुहुन्छ। Hello hello hello,
Hello hello,
हजुर हजुर, नमस्ते।
हजुर नमस्ते, हजुरको शुभ नाम?
गोपाल, अर्घाखाँचीबाट।
गोपालजी।
के छ गोपालजी हालखबर?
हजुर, ठिकठाक छ। अनि तपाईँको के छ?
एकदम रमाइलो भइरहेछ हामी कुराकानी गर्दा गर्दै है। सो हाम्रो पनि एकदम ठिकठाक छ, अझै हाँसिरहेछौँ।
हो
सो रमाइलो रमाइलो कुराकानी भइरहेछ।
हो, म नि हाँसिरहेको छु।
यहाँलाई आजको प्रश्न थाहा छ कि थाहा छैन?
पुनर्जन्म होइन त?
पुनर्जन्म होइन, पुनर्जन्म होइन।
पूर्ण जन्म होइन।
सो यो चाहिँ के भन्दाखेरि चाहिँ हो, कहिलेकाहीँ मान्छे विश्वास पनि गर्छन् कतिजनाको पुनर्जन्म हुन्छ भनेर, तर त्यो कुरामा कुराकानी गरिरहेको छैनौँ हामी होइन। हामी चाहिँ लाइक कोही मान्छे मरिसकेपछि भनिन्छ नि लाइक स्वर्गमा बास हुन्छ यताउति वा अर्को छुट्टै लाइफ हुन्छ यताउति भन्छौँ होइन।
अह
सो मरिसकिसकेपछि पनि do you think अब जुन चाहिँ सोल हुन्छ त्यो सोलको पनि आफ्टर लाइफ हुन्छ कि हुँदैन, के जस्तो लाग्छ यहाँलाई?
अब ठ्याक्कै त्यो अब यसो सोचेर भन्ने हुन्छ नि, अब सबैले विश्वास गर्दा विश्वास गर्नुपर्ने चाहिँ हो होइन।
हो
अब ठ्याक्कै हुन्छ जस्तो चाहिँ कतै अलिअलि हुन्छ नि, अब 50% चाहिँ हुन्छ जस्तो पनि लागिरहेको हुन्छ, 50% चाहिँ हुन्न जस्तो पनि लागिरहेको हुन्छ क्या। तर ठ्याक्कै हुन्छ नै भनेर चाहिँ म भन्न सक्दिनँ।
ओके, हो, हामी पनि कसैले पनि अब यो कुरामा चाहिँ प्रुभ गर्न सक्दैन किनभने निकै नै गाह्रो कुरा छ होइन। सो एकदम हाइपोथेटिकल कुरा हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ के लाग्छ हुन्छ कि हुँदैन ओपिनियन मात्र हो होइन। र मानिलिउँ अब यस्तो हाइपोथेटिकल कुराकानी गरिरहेछौँ होइन। सो मानिलिउँ यहाँको आफ्टर लाइफ हुन्छ अरे हामी मान्छेहरूको होइन। सो मरिसकिसकेपछि अर्को ठाउँ जान पाइन्छ, अर्को आफ्टर लाइफ हुन्छ अरे त्यहाँनिर। त्यहाँ चाहिँ तर तपाईँले आफ्नो लाइफ आफै प्लान गर्न सक्नुहुन्छ अरे क्या, you can build whatever you want. So कसरी प्लान गर्नुहुन्थ्यो आफ्नो लाइफ?
यो जन्ममा यो अहिलेको जीवनमा जसरी जिइरहेको छ नि त्योभन्दा अलिकति मोडिफाई होस् है, केही भए पनि योभन्दा अलि इन्जोय होस्, अलिकति सेवा सुविधामा बाँच्न पाइयोस् होइन। हामी नेपालमा चाहिँ जन्म लिन नपरोस् क्या, बरु अरू देशमै यहाँको शासन पद्धति हेर्दा ओर्दा वाक्क भइसकेको छु कि अरू देशको पनि थाहा पाउन पाइयोस् है। देश हुन्छ नि अब
त्यो देश त के अरे तपाईँ अहिले पनि त जान सक्नुहुन्छ नि त, त्यो लाइफ त, किनभने त्यसको लागि चाहिँ आफ्टर लाइफै के अरे जानुपर्छ भन्ने छैन नि त। Because के अरे if you want to experience बाहिरको लाइफ तपाईँलाई एक्सपिरियन्स गर्नु मन छ भने भिजाको लागि अप्लाई गरेर तपाईँ भिजा लिएर जान सक्नुहुन्छ,
होइन, त्यो सकिन्छ कि, तर हुन्छ नि अब अर्कै ठाउँमा चाहिँ नेपालमा भन्दा पनि अर्कै ठाउँमा चाहिँ जन्म लिन पाइयोस् जस्तो कि।
जन्म नै त्यहाँ लिने। ओ ओके, सो तपाईँलाई चाहिँ त्यहीँको ग्रिन कार्ड होल्डर हुनु मन छ, सिटिजन हुनु मन छ त्यसो भए।
त्यस्तै होला।
ल अहिले छुट्टिन्छ Gopal.
ए ओके,
Thank you so much, thank you so much sharing, bye bye.
हजुर, by.
Okay, another caller.
है त्यो चाहिँ मैले सोचेको थिएन, एन्जल एन्जल भनेर सोचिरहेको थिएँ कि है, अर्कै ठाउँमा के दामीवाला ठाउँमा सिटिजनवाला।
सानो सोच भयो मान्छे, के भन्नु। एनिवेज अर्को कलर। हेलो
हेलो
हजुर
नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
गोकुल थापा,
गोकुलजी।
गोकुलजी, कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ गोकुलजी हामीलाई?
म अस्ट्रेलिया पर्थबाट।
अस्ट्रेलिया पर्थबाट। वा, सो गुड टु।
अस्ति पनि कुराकानी भएको थियो है, हिजो कि अस्ति?
हिजो
हिजो।
हो।
Yes Gokulji.
so Gokulji सन्चै हुनुहुन्छ? मसँग त कुराकानी हुन पाएको थिएन। सो सन्चै हुनुहुन्छ तपाईँ?
बिल्कुल सन्चै, एकदमै सन्चै।
एकदम ठिकठाक हुनुहुन्छ। आजको प्रश्नतर्फ जाउँ होइन। आजको एकदम रमाइलो प्रश्न छ।
हजुर।
सो प्रश्न चाहिँ के छ भने, do you think that after life हुन्छ? एउटा कोही व्यक्ति मरिसकेपछि उसको फेरि अन्तकनै यसो के भन्नु अरू कुनै ठाउँमा अरू कुनै डाइमेन्सनमा गएर चाहिँ त्यो व्यक्तिको चाहिँ लाइफ हुन्छ कि हुँदैन जस्तो लाग्छ यहाँलाई? के लाग्छ?
मलाई लाग्छ हुँदैन,
हुँदैन है। सो मानिलिउँ हुन्छ अरे, फर इक्जाम्पल फर इन्स्टेन्स हुन्छ अरे होइन।
बिल्कुल हुँदैन। हजुर हजुर।
सो तपाईँ तपाईँको लाइफ कसरी प्लान गर्नुहुन्थ्यो होला? तपाईँको आफ्नो लाइफ तपाईँलाई यति पावर दिनुहुन्थ्यो कि तपाईँको लाइफ चाहिँ तपाईँले आफै प्लान गर्न मिल्थ्यो, or anything you could do in after life, what would you do?
त्यो पोसिबलै हुँदैन, अब कसरी प्लान गर्ने खै।
Okay, so you don't believe, so के अरे त्यस्तो हुन्छ भनेर तपाईँलाई सोच्न पनि मन छैन?
यो
होइन, जुन चाहिँ कुरा हुन नै सक्दैन, म बिलिभै गर्दिनँ, म त्यसको बारेमा म सोच्दा पनि सोच्दिनँ, होइन त?
मलाई बिल्कुल म सोच्नु मन छैन।
तपाईँलाई त्यस्तो लाग्छ?
एकदमै हो, एकदमै
भनेपछि यहाँलाई के सोध्नु त?
Okay, so you are really straight forward person.
हो।
भनेपछि म यहाँलाई के सोध्नु त? आजको प्रश्नै यही थियो होइन। सो आजको प्रश्न के थियो भने like because which is going on a very lighter note हुन्छ नि, आफ्टर लाइफ धेरैजना विश्वास गर्छन्, धेरैजनाले गर्दैनन्।
हजुर
ल मानिलिउँ अहिलेकै टाइममा पनि how have you plan your life, ठिक छ, अब ऊ जन्म त्यो नहुने कुरा त सोच्नै मन छैन रे होइन। सो अहिलेकै टाइममा how do you plan your life, where do want see yourself in next 5 years?
हजुर, Next 5 इयर्समा
आफूले आफूलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ अर्को 5 वर्षमा चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँको लाइफमा?
अब सोच्नकै लागि त मलाई पनि हावामा उड्न मन छ होइन,
हावामा उड्न मन छ,
यो प्रश्न गाह्रो परेछ यहाँलाई होइन।
चरा जस्तै।
सो उहाँले सोच्नै पऱ्यो भने
हावामा उड्न मन छ। So you want to be a pilot,
होइन, चरा बिल्कुल
होइन? You want to be a bird,
चरा कुन चाहिँ चरा बन्ने इच्छुक हुनुहुन्छ?
बर्ड, गिद्ध।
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 ल ठिक छ।
हो,
र सुन्नुहोस् ल, अब त्यो त भइहाल्यो, हाइपोथेटिकल कुरा भइहाल्यो। ल अब tell us about your life हुन्छ नि, because you said अब अलिकति प्र्याक्टिकल व्यक्ति छु म, प्र्याक्टिकल कुराहरू सोध्छु भनेर भन्नुभयो। सो प्र्याक्टिकल सोच्नु भएको छ भने त पक्कै पनि यहाँले आफ्नो लाइफ अर्को 5 वर्षलाई त केही न केही कुरा सोच्नु भएको छ होला होइन। So how do you plan your life for another 5 years?
वास्तवमा मैले त्यस्तो पनि फ्युचर प्लानिङ के गर्दै गर्दिनँ कि जे आइपर्छ त्यसैलाई फेस गर्ने हो, अनि कुनै प्लानै छैन।
go with the flow person. म फ्युचरको बारेमा सोच्दा पनि सोच्दिनँ, जुन चाहिँ कुरा मैले बिलिभ पनि गर्दिनँ त्यसको बारेमा म सोच्दिनँ। म जस्तो गइरहेछ मेरो लाइफ, म त्यसरी नै राम्ररी अगाडि बढाउँछु।
अब सोच्दिनँ। अनि हुनुहोस् न त्यो त हुनुहोस् न फ्युचर होइन, भोलि कसले देखाएको छ र?
त्यही त।
हजुर हजुर,
त्यो भएको कारणले गर्दा मैले चाहिँ त्यो सोच कल्पना नगरे प्रश्न भयो क्या आज चाहिँ।
तर यो गाह्रो हुँदैन भने फिल्ममा सुन्नु र रियल लाइफमा अपनाउनुमा धेरै फरक पर्दैन र भने जस्तो अब भोलिको बारेमा सोच्दिनँ हुन्छ नि, सो जे जस्तो आउँछ त्यसरी नै गर्दै जान्छु भन्नु र लाइक एटलिस्ट अलिकति केही प्लान गर्दाखेरि लाइफ सजिलो हुँदैन र?
हजुर, सजिलो पक्कै पनि हुन्छ होला सोच्नेहरू, सोचेर चाहिँ नि अब अगाडि बढ्नेहरूको लागि त मैले सोच्दै सोच्दिनँ भोलिको बारेमा, भोलि के हुन्छ थाहा नै हुँदैन। अब यो आफूले एउटा सोचेको हुन्छ, अर्को भइदियो भने बेकारमा हार्ट ब्रेक हुन्छ तपाईँको। अब आफूले सोचेको कुरो भइदिएन, ल टेन्सन मनमा चाहिँ नि भनौँ न, अब टेन्सन लिएर हिँड्नुभन्दा।
एक्सपेक्टेसन्सहरू राखियो र एक्सपेक्टेसन्स पुरा भएन भने चाहिँ पक्कै पनि कतै न कतै चित्त दुख्छ होइन त?
हजुर, चित्त दुख्छ। त्यो भएर चाहिँ स्याड भएर आफ्नो आफ्नो उमेर चाहिँ नि 10 सेकेन्ड घटाउनु भन्दा सोच्दैन जस्तो जे हुन्छ त्यसमा चाहिँ नि अब खुसी हुने, ह्याप्पी हुने, just that's it, go on, जे पर्छ पर्छ अगाडि।
भोलि यहाँको कल कान्तिपुरमा कल गर्ने प्लान छ कि छैन भोलि?
ओके,
भोलि पनि गर्छु म, भोलि
ल किन
ल त्यो चाहिँ एउटा
चाहिँ
प्लान गरे, किन प्लान गरे?
प्लानिङ त्यो त एकदम मनपर्ने प्रोग्राम भयो नि त, त्यही भएर प्लानिङ गरिदिइहालेँ कि होइन?
भोलि चाहिँ अनि मेरो सानो मेरो एकैछिन मेरो सानो बाबु कुरा गर्छ, मिल्छ?
है मिल्छ मिल्छ, हस्।
हजुर,
ल बाबु।
हेलो,
हेलो
हेलो, हजुरको शुभ नाम?
मेरो नाम जिष्णु थापा हो।
विष्णु,
विष्णु?
होइन, जिष्णु, विष्णु होइन।
जिष्णु? जिष्णु कसले राखिदिएको जिष्णु भनेर नाम? बाबाले कि मम्मीले?
मेरो दादा कि ड्याडीले?
ड्याडीले।
सो तपाईँलाई पर्थ कतिको रमाइलो लाग्छ?
दादाले पनि।
अस्ट्रेलिया रमाइलो लाग्छ तपाईँलाई?
रमाइलो लागेको छ। अस्ति ड्याडीले हेरेर अलिकति मेरो साथीहरूलाई भनेछ कि
ओके, सो अहिलेसम्म नेपाल आउनु भएको छ कि छैन तपाईँ?
नेपाल
हजुर।
भनेपा।
बनेपा, ल बनेपा आउनु भएको छ कि छैन? तपाईँ अस्ट्रेलियामै बस्नुहुन्छ?
म
तपाईँ हजुर।
I think म बनेपामा भएको छु because actually नेपालमा कहिले त्यो बनेपा गएको थिएँ I think.
Okay, so you've been to Nepal before, right?
Okay, so
Yeah.
Okay, so how did you find it? Did you enjoy your stay in Nepal or not?
I did I will a little bit, but we missed the snow.
You just enjoyed a little bit?
Yeah, because
Ah, so
Jitsu, how old are you?
I'm 6.
You are 6.
Yes.
okay. It was really nice talking to you.
Okay, so it was
Hey, we gotta say bye to you and give your regards to your family, to all the Nepali people out there. All right, bye bye.
Okay.
and tell your friends that you called in Call Kantipur, right?
Bye.
यो चाहिँ काटियो तिम्रो।
Okay.
No, yeah, he's still there. Okay, thank you very much. Lots of love.
Bye.
हजुर, अब कुराकानी गरौँ मेसेजेसहरूको जुन चाहिँ यहाँ आएको छ होइन। ओके, सो एकछिनमा मेसेज पढ्छु ब्रेक पछि। There lot of message, so we'll choose some good message. Lot of
सुदीपजीले भन्नुहुन्छ what a silly topic.
where is Sudeepji?
Sudeep Thapa Nepali.
Okay, silly topic, you find it silly, it's okay. भोलिको दिनमा कुनै सिरियस हुन्छ त्यतिखेर you can participate, alright? So that is there. So every day types of topic and thousands and hundreds of millions of people watching us. So कुनै दिन कुनै दिन कसै न कसैको टेस्ट मिल्ने खालको क्वेसन त सोच्नु पऱ्यो नि त। There are lot of people who write articles on this. There are lot of people who think about this. They might be this. किनभने हरेक दिनमा देख्ने कुरा हो होइन। So life and death, that happens. So I think this is not a silly topic, it happens. So यो लाइफ र डेथको खेल हुँदाखेरि कहिले काहीँ त पशुपतिको छेउमा गएर बस्नु भएन नि, at times it makes you feel it, at times it makes you think.
Yes.
त्यहाँ गएर बाटो मात्रै हिँड्नु भएको छैन भने कहिले काहीँ एकैछिन बस्नु भने it makes you think like life यति सानो रहेछ वा लाइफ यस्तो रहेछ त्यस्तो रहेछ, like we start thinking so many things आर्यघाटमा गएर मात्र बस्यो भने। So this is, I don't think this is silly question to talk about, right?
Yes.
So अर्को कल हुनुहुन्छ, ल लिइहालौँ।
Yes. We have our next caller. उहाँसँग कुराकानी गरिहालौँ। हेलो। हेलो।
हेलो, नमस्कार।
नमस्ते। हजुरको शुभ नाम?
म सुनिता।
सुनिता गुरुङ हो?
सुनिताजी।
हजुर हो।
ए के छ सुनिता गुरुङको हालखबर?
सब ठिकठाक छ।
ल हामीलाई पनि खुसी लाग्यो यसँग कुराकानी गर्न पाउँदाखेरि।
सुनिताजी, so what do you think, तपाईँलाई के लाग्छ के अरे आजको टपिकको बारेमा, आफ्टर लाइफ हुन्छ कि हुँदैन त?
हजुर। होइन, म एकदम नर्भस भइरहेको छु होइन, त्यही भएर फर्स्ट टाइम मेरो फोन लागिरहेको, अनि त्यही भएर कस्तो बोल्न अकमक्या जस्तो फिल भइरहेछ मलाई त।
हजुर। ओके, सो टपिकमा जानुभन्दा अगाडि तपाईँलाई हामी रिल्याक्स फिल गराउँछौँ नि त, ल भन्नुहोस् न त तपाईँको बारेमा।
Why would you give a massage?
म त्यही कल कान्तिपुर प्राय हेरिरहेको हुन्छु, अनि आज युजली जहिले पनि फोन लगाउँथेँ, अनि आज पनि ट्राई गरेको आफै लाग्यो, हेर्नुहोस् न।
हजुर। ओ, आफै लाग्यो।
हजुर।
यहाँले डायल पनि गर्नु भएन, आफै लाग्यो फोन।
होइन, रिडायल गरिरहेको थिएँ, अनि कस्तो नर्भस भएर मलाई त कस्तो बोल्नै नआएको जस्तो भइरहेछ।
ए
ए ओके, सो के अरे
तर बोल्न त आउँदो रहेछ यहाँलाई, हेर्नुहोस् होइन, थाहा पायौँ हामीले नेपाली चाहिँ बोल्न आउँदो रहेछ यहाँलाई।
हजुर, बोल्न त आउँछ तर कस्तो एकदमै नर्भस फिल भइरहेछ कि।
ल ठिक छ, त्यसो भए एकचोटि एकदमै हुन्छ नि डिप ब्रेथ लिनुहोस् ल।
छाड नि यो सबै। Anyways, let's go to the main question है त। सो अब चाहिँ हामी मेन क्वेसनतर्फ जान्छौँ।
हजुर हजुर
सुनिताजी भनौँ कि आशिताजी भनौँ थाहा नै पाइनँ मैले होइन, तर अब म के भनौँ के भनौँ भयो होइन। सो सुनिताजी सुन्नुहोस् न, के अरे do you think after life हुन्छ कि हुँदैन?
हजुर। After life, I don't believe in after life.
So that means हुँदैन।
हुँदैन हुँदैन।
If in case hypothetical situation भइहाल्यो भने चाहिँ how would you plan your life? जुनसुकै डाइमेन्सनमा होस्, जुनसुकै अर्थमा होस्, जहाँसुकै होस् होइन, like let's say it's a custom that त्यहाँ जान्थ्यो अरे सोल्सहरू, so how would you plan your life there? You have the freedom to plan.
No, I will. A just a freedom, hypothetically भए पनि भन्नै पर्ने।
अँ
हजुर, नभन्ने भए त कल किन गर्नुभएको त?
होइन, because I said I don't believe in it, but you are forcing me to say yes.
Yeah, but I'm giving a hypothetical question होइन, so you can be crazy sometimes, you can think about it हुन्छ नि, it might make you feel happy instantly यो कुरा सोच्दाखेरि पनि, right?
Yeah.
It might give you a pleasure of a few seconds, like एकैछिनको ह्याप्पिनेस दिन सक्छ यो सोचाइले। So tell us about it, how would you want to plan your life?
No, I wouldn't want to plan because अहिले पनि कम क्रेजी छ र हाम्रो लाइफ यही प्लानेट अर्थमा।
क्रेजी छ कि तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन यही हो हाम्रो जिन्दगी, हामी यसरी नै बिताइरहेछौँ हुन्छ नि, बिहान उठ्यो, अफिस आयो, काम गऱ्यो, त्यसपछि के अरे एकछिन बाल्कनीमा बस्यो हुन्छ नि, साथीभाइहरूसँग एकछिन गफ हान्यो होइन, के के चिजहरू गऱ्यो, अनि त्यसपछि फेरि घर गयो, फेरि सेम ओल्ड थिङ हुन्छ नि, each and every time same same shit every day भने जस्तै कि।
एभ्री डे नै लाग्छ मलाई त्यस्तो।
तर कहिलेकाहीँ कस्तो हुन्छ नि, पिपल they fear हुन्छ नि, अनि कस्तो हुन्छ नि, मास्क लगाएको मान्छे धेरै हुन्छ, झुट बोल्ने मान्छे धेरै हुन्छ, आफ्नो नाम नबताउने मान्छेहरू धेरै हुन्छन् होइन। So there are people like that. So I hope you are not one of those, right? Hello.
I don't know how to react to that question.
Ashta Ashta
Anyways, so who know the caller is? The caller is just trying to prank us. She's one of our colleague. So Ashta Gurung रहेको छ, Ashta Gurung उहाँको नाम रहेको छ होइन। सो आशिताजी के छ हालखबर?
Okay. Yeah, all good.
So you are enjoying your holiday, huh?
Yes. But see, घरमा हुँदा पनि I couldn't resist. I was watching the TV अनि I thought I'd try.
Uh-huh.
यत्तिकै फोन नम्बर ट्राई गरेँ, रिडायल गरिरहेको थिएँ, सडनली फोन लाग्यो कि, त्यो चाहिँ ढाँटेको होइन, it was for real.
हजुर।
अनि माथि एमसिआरमा उठायो, I was like shit, phone लाग्यो। अनि yeah, so I'm like really excited.
So you not happy phone लाग्यो होइन, सो यो स्याड that phone लाग्यो।
नो, फोन लाग्यो, मैले सोचेको थिइनँ because phone जहिले पनि बिजी हुन्छ नि त एमसिआरमा, लाग्दैन नि त because कति मान्छेले फोन गरिरहेको हुन्छ होइन, because you guys are so famous, the program is so famous, so yeah, मैले त एक्सपेक्टै गरेको थिइनँ फोन लाग्छ भनेर, तर लाग्यो, लकिली लाग्यो।
Mm-hmm. है?
Okay, so thank you so much for calling, participating, experience भयो यहाँलाई पनि है।
Yeah. Yes. Yes. It's a great experience. I miss you guys. I miss work. I
Yeah, we miss you
Yep.
miss you guys.
too. मेरो त झन् साथी नभएर म कस्तो छटपटिरहेको हुन्थेँ
Yes. Oh my God, I think we need to cut down the phone होला। अरू
Yes,
है।
मान्छेहरूले कल गरेर हुन्छ।
thank you for understanding me.
Yes.
Thank you so much है। So अहिलेलाई हामी छुट्टिन्छौँ.
ओके साथी, Bye.
Bye bye.
All right, bye. See you guys.
So yeah, she was one of a colleague and she just called to pull our leg होइन, नभए त जवाब राम्रैसित दिनुहुन्थ्यो उहाँले पनि होइन, हुन्छ यताउति भनेर, but she did. Anyway, so guys, there are a lot of comments that are here, so we'll read that comments in a while, but अहिलेको लागि चाहिँ कमर्सियल ब्रेकतर्फ जाने बेला भइसकेको छ। आइसकेपछि यहाँको कमेन्ट्सहरू पढ्छौँ हामी। सो अहिलेको लागि heading on for commercial break. Okay, lot of messages here. So I just read Pankajको message. Pankaj Baral, उहाँ के भन्नुहुन्छ भने मरेपछि अर्को जीवन हुन्छ भन्ने सबै हाइपोथेटिकल जस्तो लाग्छ, I don't believe, सायद मरेपछि जानिन्छ होला लेख्नु भएको छ। भेरी ट्रु, त्यो त हो, त्यतिखेर नि थाहा हुन्छ। अनि सुदीप थापा आईको मेसेज पढिहालेँ। सतीश हुनुहुन्छ। सो सतीश के भन्नुहुन्छ भने I believe it 100% that he believes that after life हुन्छ भनेर। र ओके, सो उदीप मगर हुनुहुन्छ, I am from Kuwait, there is always another life after we die, soul never dies, there is some power who created sun, moon, universe, love. There is a plan of God for everyone. We are just a part of this planet. I always love to be human. If in another life possible, I want to thank God for this life. Well, nice message from Udip. Ra Kumar हुनुहुन्छ, I'm watching from South Korea and agree with you. So after life को कुरा नगर्नु हजुर, यही जुनी बाँच्न गाह्रो भइरहेको छ भन्नुहुन्छ। वेल, अब त्यही भएर पनि यहाँलाई एकैछिन खुसी होस्, just think if after life भए भए क्षणिक खुसी भए पनि पाउनुहोस् भन्ने हिसाबले मात्र हो। Just think how would you plan your life भन्ने कुरा हो। र there are some more messages. Okay, मान्छे साथी सूर्य हुनुहुन्छ, सो उहाँको मेसेज के छ भने मान्छे मरे पनि आत्मा चाहिँ मर्दैन भन्थे, के यो कुरा साँचो होला कि भनेर शङ्का लागिरहेको छ भन्नुहुन्छ। ओ, त्यही शङ्का हामीलाई पनि लागेको छ, शङ्का भन्दा पनि प्रश्न छ होइन, सो त्यही जवाफ खोजिरहेको मान्छेको ओपिनियन के छ भन्ने कुरामा। प्रमोद केसी उहाँ मुम्बईबाट हेर्दै हुनुहुन्छ, I like this program भनेर भन्नुहुन्छ होइन। Okay, so one more message. Okay, छ छ भनेर लेख्नु भएको छ, उहाँ चाहिँ आयुष ढुङ्गाना हुनुहुन्छ। छ छ गीतामै उल्लेख छ, हामी हिन्दू यो कुरा, हामी के हो हिन्दू यो कुरा त लेखेकै छ, soul neither can be created not destroyed but transfer from one to another भनेर भन्नुभएको छ।
Another.
वेल आयुष ढुङ्गाना, सो गीतामा पनि मेन्सन गरिएको छ यस्तो कुरा भनेर। सो I think Gita मात्रै नभएर विभिन्न यस्तो होली बुक्सहरू जुन हुन्छ सबैमा काहीँ न काहीँ सोलको बारेमा, आफ्टर लाइफको बारेमा मेन्सन छन्। सो त्यो भएको कारणले गर्दाखेरि पनि people write article about it, people create something, movie भन गीत भन हुन्छ नि, सो गीतको म्युजिक भिडियोजमादेखि लिएर people have created because we have read about this since years and years back.
र अब के अरे यो कुराहरू गर्दाखेरि चाहिँ सबैजनाको के अरे माइन्डमा चाहिँ एउटा कन्फ्युजन पनि हुन्छ द्याट हुन्छ नि अब हुन्छ कि हुँदैन, भयो भने पनि के भन्ने कुरा पनि हुन्छ। र हामीले कतिवटा स्टोरिजहरू पनि सुनेका छौँ हुन्छ नि, अब डेथ भयो भनेर चाहिँ के अरे अब डिक्लेयर गरिसकेको हुन्छ, तर के अरे आफ्टर हुन्छ नि जब अब के अरे सबै चिजहरू गरिरहेको हुन्छ त्यो अब डेथको पछि चाहिँ के के कुराहरू गरिन्छ हुन्छ नि, त्यो सबै कुराहरू गरिसकेपछि they just हुन्छ नि कम टु लाइफ होइन, त्यो अब के अरे लाइभ भएर आउनुहुन्छ। सो के अरे त्यसपछि चाहिँ मान्छेहरूले भन्छ नि अब हिन्दूमा के अरे हिन्दू धर्ममा पनि के के भनिएको छ भन्दाखेरि चाहिँ लाइक आफ्टर डेथ चाहिँ हुन्छ नि कुनै ठाउँमा लग्यो, अब के अरे शमशान घाटमा पनि लग्यो भने चाहिँ त्यहाँबाट चाहिँ लाइभ फर्केर आयो भने चाहिँ they can't be हुन्छ नि अब मुभ टु होम। के
हिन्दूमा आर्यघाट लान्छ,
शमशान घाट चाहिँ कसलाई लान्छ त?
ग्रेभयार्ड हो त्यो भने।
ए ओके,
एनिवेज, सो गाइस, उसको कुरा नपत्याउनु, उसलाई के बोल्छ कि थाहा नै हुँदैन होइन। सो एनिवेज, अहिलेको लागि चाहिँ हामी छुट्टी माग्छौँ।
ल ल,
यस्तो ध्यान दिएर सुनिरहेको थिएँ मैले पहिलोचोटि सुजितालाई लाइफमा के राम्रो भन्छ।
नो नो, मैले भन्न खोजेको चाहिँ त्यही नै थियो, अलिकति कहिलेकाहीँ मिस्टेक हुन्छ नि त, ल भइहाल्यो नि त, सरी नि त।
ल एनिवेज, सो अहिलेलाई आफ्टर लाइफको बारेमा तपाईँ पनि सोच्नु होला, will think after the show के गर्ने भनेर। सो अहिलेको लागि चाहिँ हामी छुट्टी माग्न चाहन्छौँ। I hope you guys enjoy this episode. So Sujita and me leaving from the show saying have a great evening everybody. Hi guys, this is Sujal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.